हाम्रा प्रभु र मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह र शुभ प्रभात। नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक बिहानी उपासनामा तपाईँहरू सबैलाई स्वागत छ। आजको उपासनाको शीर्षक रहेको छ, कहिल्यै नबिर्सिनुहोस्। भजन सङ्ग्रह 103:2। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। भजन सङ्ग्रह 103 गहिरो व्यक्तिगत आराधनाको वचन हो। यहाँ राजा दाउद अरू मानिसहरूसँग होइन, तर आफ्नै प्राण वा आत्मासँग बोल्दै हुन्छन्। उनी आफ्नै प्राणलाई आदेश दिँदैछन् र भन्छन्, परमप्रभुलाई धन्य भन् वा परमप्रभुको प्रशंसा गर। यो वाक्यांशले हामीलाई विश्वास सम्बन्धी एउटा महत्त्वपूर्ण कुरा सिकाउँछ। कहिलेकाहीँ हाम्रो मन आफै आराधनातर्फ अग्रसर हुँदैन। त्यो बेलामा हामीले जानी जानी आफ्नै आत्मालाई वा प्राणलाई परमेश्वर को हुनुहुन्छ र उहाँले के गर्नुभएको छ भन्ने कुरा सम्झन जरुरी छ। राजा दाउदले परमप्रभुलाई स्तुति गर्नुको स्पष्ट कारण दिँदैछन् र भन्छन्, उहाँका सबै उपकारहरू नबिर्सी। आत्मिक जीवनको एउटा ठुलो खतरा भनेको बिर्सिनु हो। जब हामी परमेश्वरको भलाइ बिर्सिन्छौँ, कृतज्ञता हराउँदछ, विश्वास कमजोर हुन्छ र गुनासोले ठाउँ लिँदछ। राजा दाउदले यसलाई राम्रोसँगले बुझ्दथे, त्यसैले उनी आफैलाई परमेश्वरका आशिषहरू सम्झना गर्न अग्रसर गर्दैछन्। परमप्रभुका उपकारहरू साना वा क्षणिक छैनन्। यस पदपछि आउने पदहरूमा राजा दाउदले ती उपकारहरूको सूची दिन्छन्। पापको क्षमा, रोगको चङ्गाई, विनाशबाट उद्धार, करुणा र अटल प्रेम र गर्नुझै नयाँ बनाइएको जीवन। यी सबै कुरा हामीले कमाएका होइनौँ, यी सबै अनुग्रहका वरदानहरू हुन्। जब हामी यी कुरा सम्झन्छौँ, हाम्रो ध्यान हामीसँग नभएका कुराहरूबाट हटेर परमेश्वरले पहिले नै दिनुभएको कुरातर्फ जाँदछ। यस पदले हामीलाई कृतज्ञता पनि एउटा अभ्यास हो भनेर सिकाउँछ। स्तुति वा आराधना सधैँ अनुकूल परिस्थितिमा मात्र निर्भर हुँदैन। दाउदले यो भजन सम्भवतः सङ्घर्षको समयमै लेखेका थिए, तर उनले निराशको सट्टामा परमेश्वरको उपकारहरूलाई सम्झन रोजे। जब हामी विगतमा परमेश्वरले देखाउनु भएको विश्वासयोग्यतालाई सम्झन्छौँ, वर्तमानमा उहाँमाथि भरोसा गर्न शक्ति पाउँछौँ। आज भजन सङ्ग्रह 103:2 हामीलाई हाम्रो आफ्नै आत्मासँग बोल्न उत्साह दिँदछ र चिन्ता र दबावले भरिएको व्यस्त जीवनमा परमेश्वरका उपकारहरू सम्झन हामीले जानी जानी समय निकाल्नु पर्दछ। कृतज्ञताले हाम्रो दृष्टिकोण ठिक पार्छ, आनन्द नवीकरण गर्छ र हामीलाई फेरि आराधनातर्फ ल्याउँदछ। आउनुहोस्, हाम्रो सम्पूर्ण अस्तित्वले परमप्रभुलाई धन्यवाद बनाऊ वा धन्य बनाऊ र उहाँको भलाइ कहिल्यै नबिर्सौँ। जब हामी उहाँको उपकारहरू सम्झन्छौँ, हाम्रो हृदय उठ्दछ, हाम्रो विश्वास बलियो हुन्छ र हाम्रो आराधना साँचो बन्दछ। हाम्रो आत्माले फेरि परमेश्वरको स्तुति गर्न सकोस्। परमेश्वरले हामी सबजनालाई आशिष गर्नुभएको होस्। आमेन।